चेली, उहाँ पनि हामीलाई सघाउन आइराख्नुहुन्छ। सबै सधैँभरि होइन, हामी एकनासको बन्न सक्दैनौँ, एकछिन त्यो उहरू राख्नुपर्छ। हामी सधैँभरि के अरे एकनासको बन्न सक्दैनौँ। कोहीको जन्मैबाट हामी होइन शारीरिक त्रुटिहरूका साथ जन्मेका हुन्छौँ, कोही जीवनयापनको क्रममा दुर्घटनामा परेर रोग व्याधिका तपाईँको कारणले गर्दाखेरि पनि हामी हाम्रो अङ्गहरू हामी गुमाउन पुग्छौँ दुर्भाग्यवश है। तथापि उहाँ होइन हामी जस्तै तपाईँको छैन ऊ त हुनुहुन्न, तथापि उहाँमा एक खालको शारीरिक दुर्बलता हुँदाहुँदै पनि उहाँ हाम्रो श्रमदानमा आएर श्रम गरिरहेको देख्दाखेरि बडो होइन ऊ पनि लाग्छ मलाई, बडो चाहिँ दुःख पनि लाग्छ। उहाँ जस्तो मान्छेले आएर श्रम गर्न चाहनुभएको त्यो एउटा इगरनेस होइन, त्यो एउटा उत्सुकता, त्यो हाम्रो श्रमदान अभियानप्रतिको उहाँको लगाव र उहाँको समर्थन सहयोग। यहाँ मान्छे थुप्रै बहाना हामी बनाउँछौँ होइन, म त टाउको दुख्छ, नदुखे पनि म त यस्तो लाग्छ, अल्छी लाग्छ। मान्छे त हामी त धेरै अल्छी छौँ नि त। त्यो अल्छी समाजलाई उहाँले लात्ताले हान्नुभएको छ है। त्यो अल्छी समाजलाई लात्ताले हानेर होइन उहाँले चाहिँ नि जगाउन खोजिराख्नु भएको छ। त्यो देख्दाखेरि उहाँको योगदानलाई हामीले अत्यन्तै धेरै सम्मान गर्नुपर्छ र गर्दछौँ। उहाँले होइन, हामी त बहाना खोज्छौँ नि त, यस्तो भएन उस्तो भएन, म त यस्तो उस्तो भन्छौँ। तर पनि उहाँले चाहिँ जुन एक खालको देखाउनु भएको छ त्यो साहस, त्यो योगदानको त्यो एउटा होइन हामीले कदर गर्नुपर्छ भनेर आज त्यत्रो ठुलो कार्यक्रम केही पनि राखेका छैनौँ। तथापि हामीले चिन्नुपर्छ है। हरेक मान्छेलाई मैले चिनिराखेको हुन्छु, सोचिराखेको हुन्छु। तपाईँहरूले देख्नुहुन्छ होला मेरो वरिपरि हिँड्ने दुई चारजना मान्छेलाई मात्रै उसले हेर्छ भन्ने होइन। यसपालिको समानुपातिको लिस्टले पनि देखाएन अर्को साम्पाङ कस्तो मान्छे हो भन्ने देश। मैले तपाईँलाई देख्नका लागि मेरो छेउमा आउनु पर्दैन। तपाईँलाई म कोसौँ दूर पर डाँडा काँडा हिमालले छेकेको छ भने म देख्छु। त्यो दृष्टि भएको मान्छे पनि हो। त्यसो भएको कारणले अब तपाईँहरूले गर्नुभएको जुन दुईजनाले एउटा इक्जाम्पल दिनुभएको छ क्या हामीलाई। हामी त हुन त थुप्रो छौँ, हजारौँ छौँ, लाखौँ छौँ श्रमदाताहरू, तर ती लाखौँ लाख श्रमदाताहरू मध्येको दुईजना यस्तो एउटा श्रमदाता जसले साँच्चै नै हामीलाई प्रेरणा दिनुभएको छ, ऊर्जा दिनुभएको छ होइन। एउटा श्रमदाता 90 वर्षको उमेरमा ढुङ्गा बोक्दै हुनुहुन्छ, एउटा श्रमदाता उहाँको होइन शारीरिक दुर्बलता हुँदाहुँदै बैशाखी टेकी टेकी भए पनि श्रमदानमा आउनुहुन्छ। त्यसले विभिन्न बहाना गरेर अल्छी गरेर बस्ने समाजलाई होइन नमजाले लात्ताले हान्नुभएको छ। अब त्यो अल्छी समाज उठोस् र देश बनाउन जुटोस् भन्ने चाहिँ नै कामना म गर्दछु र सुझाव पनि दिन्छु। हाम्रो देश गफले बन्दैन होइन, गफले त देश बन्दै बन्दैन, विदेशी ऋणले पनि बन्दैन। ऋण काटेर आफ्नो घर चलाउनु हुँदैन हामीले, ऋण काटेर लुगा लाउनु हुँदैन, ऋण काटेर गहना लाउनु हुँदैन, गाडी किन्नु हुँदैन हामीले। देश बन्छ त पसिना बगाएर मात्रै बन्छ। कतिले भन्छ हामीलाई नाटक देखायो, चटक देखायो, चटक के नाटक के पनि भन्छ। नाटक देखाएर पसिना निस्किँदैन। पसिना निकाल्नका लागि मेहनत गर्नै पर्छ है। गफले पसिना निस्कन्छ र निस्कँदैन। पसिनाको क्रान्ति हो श्रम संस्कृति। पसिनाको क्रान्ति नगरिकन न हामी आफ्नो पेट पाल्न सक्छौँ, न देश पाल्न सक्छौँ, देश बनाउन सक्छौँ। त्यो सत्यलाई बुझेर, त्यो तथ्यलाई बुझेर अगाडि बढेको श्रम संस्कृतिमा यस्ता यस्ता मानिसहरू पनि जोडिनु भएको छ। म सबैजनालाई पूर्वदेखि पश्चिमसम्म यो श्रम अभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु। अब थुप्रै बोलिरहँ भने थुप्रै छन् कुराहरू, अब धेरै नगरौँ होइन। साथीभाइहरूको क्यामेराको मेमोरी पनि फुल भइसक्यो होला, धेरै बोलेको। त्यो भन्न चाहन्छु। र हामी सबैले उहाँहरूलाई खदा पनि लगाइदिउँ। लिएर आएको छ भने छैन भने होइन हात मिलाइदिउँ उहाँहरूसँग होइन, अबिर लगाइदिनु होला, त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ मैले लगाइदिनु पर्ला, यति भन्न चाहेँ। र यस पछाडि मैले फेरि हाम्रा एकैचोटि नै बोलिहाल्नु पर्यो। यहाँ दुईटा सम्मान भइरहेछ आज र अर्को सम्मान चाहिँ मैले अब यो मेरो होइन उमा एकछिनमा एकैचोटि गर्छु, किनभने फेरि यो टिभीको एड जस्तो घरिघरि आइराख्नु पनि मिल्दैन है, फेरि यहाँ आएँ भनेर मिल्दैन, एउटै लटमा। र यहाँ हाम्रा मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ है, मिडियाकर्मी साथीहरूलाई पनि मैले आज अब धेरै कुरा त के भनेर मैले सम्मान गर्ने र है, केही पनि छैन। तपाईँहरूलाई मैले दिइदिएँ, तपाईँहरूले पनि आशा गर्नुभएको थियो। दुई मिठो शब्दले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि अब धेरै कुराहरू व्यापक भएको छ हाम्रो अभियान। यदि तपाईँहरूको क्यामेरा नभएको भए होइन, तपाईँहरूले चाहिँ नि हामीले सब गर्दै गरेको ठाउँमा गएर भिडियो खिचेर चाहिँ नि प्रसारण नगरेको भए हाम्रा युकेका समर्थकहरूले हेर्नुहुन्न थियो। युकेमा हाम्रो वृद्ध आमा बाबा जानुभएको छ, अब काम गर्न पनि सक्नुहुन्न, उहाँहरू दिनभरि हर्क साम्पाङको च्यानल हेरेर बस्नुहुँदो रहेछ होइन। हर्क साम्पाङको च्यानल त्यहाँ लगाइदिए त नाति छोरा भनेर दिनभरि हेर्नुहुँदो रहेछ। तपाईँहरूले सबैलाई चिन्नुहुन्छ। अस्ति म गएको सबैको कुरा गर्दै हुनुहुन्छ होइन। यो च्यानल हेरिसकेपछि त्यही हो, तर अर्को च्यानलमा पनि गएर हेर्ने है, कुरा त त्यही हो, तर कसो कसरी प्रस्तुत गरेको छ त भन्ने बारेमा तपाईँहरूको मूल्याङ्कन युकेमा हङकङमा धेरै भइराखेको छ। हामीले बरु गरेका छैनौँ, भ्याउँदैनौँ पनि, हेर्न पनि होइन। र त्यहाँ हाम्रो आमा बाबाले होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले तपाईँको प्रसारण गरेको कुरा सामग्री ती कुराहरू खोजेर हेर्नुहुन्छ र देखिदिन्छ। र त्यो अभियानलाई चाहिँ नै यहाँसम्म ल्याउनका लागि होइन, र यो अभियानलाई अझै माथिसम्म पुर्याउनका लागि तपाईँहरूको क्यामेरा चलिरहोस्, म त्यो भन्न चाहन्छु। हामीले नराम्रो अभियान गरेकै छैन, त्यसले गर्दाखेरि देश बनाउनका लागि मिडियाको पनि ठुलो हात हुन्छ, म त्यो भन्न चाहन्छु। दुधको दुध पानीको पानी देखाउनुपर्छ। अहिलेको जमानामा अब दार्चुलामा मैले टिम पठाएको, बिचरा कति दुःख गरेर गइरहेछ त्यहाँ, नसुती नसुती गइरहेछ। त्यो गाडी चालकलाई पनि हार्दिक सलाम छ मेरो, हार्दिक सम्मान छ है। सबभन्दा गाह्रो चाहिँ गाडी चालकलाई हुन्छ कि, अब पछि बस्ने त यसो सुत्दा पनि हुन्छ, अब गाडी चालक त सुत्ने कुरो भएन, सुत्यो कि उता भिरतिर होइन उल्टिहाल्छ। त्यस्तो गरेर गइराख्नु भएको छ। बियर र मासु खाएको भनेर एआईले बनाएर पोस्ट गरिरहेको छ। त्यो खालको मिडिया चाहिँ के खालको मिडिया हो त्यो है? अचम्म लाग्छ। त्यस्तो होइन, तर यहाँ उभिएका मिडिया त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन है। पाप लाग्छ, पाप लाग्छ। पाप कर्म गर्ने कि धर्म कर्म गर्ने हो हामी होइन? हाम्रो छोराछोरी तपाईँको छैन के अरे होइन, छोरा नाति राम्रो होस् भन्नको लागि चाहिँ पाप कर्म गर्नु हुँदैन, धर्म कर्म गर्नुपर्छ भनेर सुन्दै आएको हामी त। त्यसले गर्दाखेरि त्यस्तो नगर्नु। कति दुःख गरेर लखतरान भएर होटलमा यसो बसिरहेको छ होइन, यसो ए बियर र मासुको भोज खाएकोहरू पो आइरहेको छ। रियल फोटो तल छ होइन, एआईको तपाईँको चाहिँ नै होइन फोटो माथि। त्यो खालको गर्नु हुँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूको मिडियालाई स्याबासी दिएर त्यस मार्फत के अरे माध्यमबाट भन्न चाहन्छु, तपाईँहरूको मिडियाले श्रमलाई प्रोत्साहन दिनुपर्छ, भ्रमलाई होइन। तपाईँहरूको मिडियाले प्रकाश छर्नुपर्छ, अँध्यारो छर्ने होइन, अन्धकार छर्ने होइन। क्षणिक पैसाको लागि, क्षणिक मजाको लागि अरूलाई बदनाम गरेर होइन, अरूलाई चाहिँ भ्रम छरेर, अरूलाई तपाईँको चाहिँ मिसगाइड गरेर अगाडि बढ्नु हुँदैन। म सम्पूर्ण मिडियालाई त्यो पनि भन्न चाहन्छु र त्यस्तो तरिकाको हामी बनाउँ, त्यति भन्न चाहन्छु। र यति मैले भने, मैले यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबैजनाले एकचोटि जोडले ताली बजाउनु पर्छ, अलिक लामो बजाउनु पर्छ आज चाहिँ। ल भयो होला, त्यो छ। यहाँहरू सबैजनालाई धन्यवाद। मलाई त पर्छ, म जहिले पनि सम्मानित है। ल दाजु, तपाईँलाई मैले गरेँ, ल धन्यवाद।
अहिले चाहिँ भने हाम्रो अग्रज समुद्रलाई सम्मान गर्दै
हजुरलाई उत्तरको प्रगति होस्।
र उहाँ चाहिँ डिसेबल भएर उहाँलाई चाहिँ हाम्रो माननीयज्यूले सम्मानित
हाम्रो मिना प्रधानले जति चिताएको हजुरले पुरा होस्। हजुरले गरेको मैले गरेको
भइहाल्छ,
धन्यवाद छ हजुरलाई।
भइहाल्छ दाजु, उता हेर्नु, यता हेर्नु है।
धेरै।
तर कालो चस्मा लगाएपछि त जता हेर्दा पनि हुन्छ, फाइदा चाहिँ त्यो छ।
सङ्कल्पको लागि होइन, आफ्नो
कालो चस्मा लाउँदा चाहिँ जता हेर्दा पनि हुन्छ र फाइदा चाहिँ त्यो छ। मैले चाहिँ तर नलाएको यहाँ हेर्नु त्यो क्यामेरा है।
यो चिताको
अब मैले यता पत्रकार साथीहरूलाई लगाइदिनुपर्छ। ल सबैजना आउनु त यता। ल
यहाँ आयो भने
ए प्रधानमन्त्री बा झुक्किएर भइ पनि हाल्छ के भर छैन। ल अब एकचोटि सबै पत्रकार साथीहरूले आइदिनु त।
होइन माननीय, एकछिन हाम्रो सानो एउटा सम्मान कार्यक्रम छ, एकछिन अनि त्यसपछि
ए ल
सम्मान भन्दा पनि मायाको चिनो।
मायाको चिन्ह हाम्रो नै गरिहालौँ अनि त्यसपछि।
ल आउनु। अरू मिडिया छुटेको छ कोही छुटेको छ?
छैन छैन,
लो
ल दर्शकवृन्द, अहिले अनलाइन मिडिया एसोसिएसनको तर्फबाट सानो एउटा।
एकैछिन हामी यहाँ एकैछिन गराउँ।
हुन्छ, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, विशेष गरी हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपाल तथा परिवारबाट पनि हाम्रो माननीय राज साम्पाङज्यूलाई यो मायाको चिनो हाम्रो तर्फबाट है, उहाँकै एउटा प्रेरणाले हामी यति धेरै चाहिँ के अरे भनौँ न एउटा सञ्चारको क्षेत्रमा निष्पक्ष तरिकाले अगाडि बढ्ने प्रेरणा दिनुभएको छ र उहाँको प्रेरणाले हामी सबै नै अगाडि बढिराखेका छौँ, अझ निखार्दैछौँ।
ए
त्यो भएको हुनाले हाम्रो यो चाहिँ अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट यहाँलाई यो मायाको चिनो।
ओहो, होइन कहाँ हो यो ठाउँ त गएको छु नि त म त।
अब जानुपर्छ
अब जानुपर्छ महारानीज्यू।
पार घुम्न जाउँ कि क्या हो?
है सबैजना मिलेर।
हस् हस्, धन्यवाद छ। यो अत्यन्तै सुन्दर। आमामामामा, ल
यो चाहिँ
खदाले पनि म स्वागत गर्दै।
एकदम राम्रो। हस् हस्, धन्यवाद छ है।
केही छ अरू साथीहरू?
त्यो अलिकति
एकैछिन ल, एउटा एकैछिन
ल एउटा सामूहिक तस्बिर लिउँ, तपाईँहरूसँग आउनु।
माननीयज्यू एकैछिन।
एउटा अर्को पनि छ ल। एउटा यो चाहिँ हाम्रो यहाँ लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीबाट पनि हाम्रो माननीयज्यूलाई सधैँ सधैँ यो चाहिँ फेरि अस्ति
यो त उल्टो मलाई पो सम्मान भयो त। मैले सम्मान गर्नुहुन्छ उल्टो मलाई
भोट माग्दै माग्दै आउने बेलामा मेरोमा टक्क उहाँले चिन्नु भएको थिएन कि ए भरे त हाम्रै मान्छे पर्नु भएको छ भने। अब यसले चाहिँ उहाँको अब भूपट्टि हेर्ने दृष्टिकोणहरू
ए यसले छेक्ने। अच्छा,
यो चाहिँ एउटा शुभ सङ्केतको पट्टी
ए
माननीयज्यूलाई। यो चाहिँ कस्तो छ भने फेरि यताबाट गन्दा पनि 9वटा पुग्छ, यताबाट गन्दा पनि 9वटा पुग्छ है। यो चाहिँ 9 दशागरा हुन्छ भन्छ नि, यो दशागरालाई चाहिँ यसले चाहिँ छेकोस्
ए
छेक्ने।
भन्ने हाम्रो एउटा मान्यता छ। अब भनौँ न संस्कृति हामी सबै आदिवासीहरूको एउटा एउटा हुन्छ। हामी श्रम संस्कृति अथवा प्रकृति होइन, यी सबैमा हामी चाहिँ बाँचेका छौँ। त्यसैले भनेको हिँड्नु कति छन् भ्रष्टाचारीहरू, मिडियाकर्मीहरूलाई पनि त्यत्तिकै दबाब छ होइन। यस्तालाई चाहिँ जरैदेखि उखेल्ने यहाँको बुलन्द आवाज हुन्छ भन्ने हामीलाई लागेको छ। र हामी धेरै सञ्चारकर्मीहरू त्यस्ता समुदायका व्यक्तिहरू यस।
क्यामेरा निकाल सबै फोटो खिच्न त।
पनि उहाँको एउटा आवाजले हामी जस्ता पीडित सञ्चारकर्मीहरू जाने अलिकति अगाडि बढ्ने मौका मिल्छ भन्ने त्यसको आवाज उठाउनुहुन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। हस् त है त।
माननीयज्यूलाई एउटा कुरा चाहिँ राख्न चाहन्छु। यो सामाजिक सञ्जालमा जति पनि पत्रकारिता गर्नुहुँदैछ होइन, हामी सबैलाई सङ्गठित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर हामीले अनलाइन मिडिया एसोसिएसन नेपाल सिर्जना गरेका छौँ। र अहिले सामाजिक सञ्जालबाट पत्रकारिता गर्नेलाई चाहिँ एउटा हेपा प्रविधि बढिरहेछ। यो सामाजिक सञ्जाललाई चाहिँ व्यवस्थित रूपमा नेपाल सरकारबाट दर्ता स्थानीय तहमै गर्ने गरी व्यवस्था मिलाइदिनको लागि पनि आवाज उठाइदिएर यसलाई आधिकारिक रूपमा चाहिँ व्यवस्थित गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले माथि यहाँ पनि तपाईँहरूको त दरखास्त बनाएको त्यसमा पनि केही सकस लेख्यो।
हजुर,
अब परिवर्तन गर्दै जानुपर्छ। कानुन भनेको परिवर्तन नहुने कुरा होइन, कानुन भनेको परिवर्तन भइरहनुपर्छ होइन। समय सापेक्ष तपाईँको परिवर्तन हुँदै नै जान्छ, त्यसमा खान के सचेत है। म स्वयं गर्छु स्वतन्त्र पत्रकारिताको पक्षमा सधैँभरि म उभिरहन्छु।
योभन्दा अगाडि चाहिँ युट्युबलाई दर्ता गर्नलाई 5 लाख रुपियाँ चाहिन्छ भनेर एउटा कार्यविधि बनेर आएको छ राजपत्रमा। त्यसलाई चाहिँ अब 5 लाख रुपियाँ लाग्ने अनि दर्ता युट्युब पनि सामाजिक सञ्जालबाट जुन पत्रकारिता गरिन्छ नि, यो माध्यमलाई चाहिँ 5 लाख तिरेर मात्र दर्ता गर्न मिल्ने भनेर कानुन बनाएको छ।
5 लाख रुपियाँ
यो सबैको पहुँचमा पुग्दैन
त्यसलाई खारेज गर्नु, त्यसलाई खारेज गर्नु, त्यसलाई चाहिँ खारेज गर्नु।
हो। त्यसलाई खारेज गरेर स्थानीय तहबाटै गर्यो भने कमसेकम पनि सबैजनाले सहज हुन्थ्यो, आधिकारिकता पाउँथ्यो कि भन्ने धारणा हो।
यहाँको त स्थानीय तहमै हामीले दर्ता गरिरहेको छौँ। र सबै कुरा माथि कानुन के अरे बनाउने मान्छेलाई थाहा पनि हुँदैन ग्राउन्डको। कस्तो हुन्छ भने अब सल्लाह निकै अब भनौँ न माथिल्लो क्लासकै मान्छेले सल्लाह दिएको हुन्छ, उनीहरूलाई त ग्राउन्ड त थाहा हुँदैन नि त, हामी त ग्राउन्डको मान्छेहरू। त्यसले गर्दा ग्राउन्डको पीडा पनि तपाईँले भनिराख्नु भएको छ। कतिलाई होला 5 लाख केही होइन, 50 लाख पनि केही होइन भन्ने होला कतिलाई त, तर कतिलाई त 5,000 त ठुलो एमाउन्ट हुन्छ यहाँ त होइन। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूको आवाज तपाईँहरूले उठाउनु भएको छ, होइन, म त्यो कुराहरू राख्छु है। धन्यवाद, धन्यवाद छ। अब एकचोटि हामी सामूहिक तस्बिर लिउँ त, आउनु त सबैजनासँग। एउटा सामूहिक तस्बिर लिउँ त, सम्मानित यता यता बस्नु।
मिडिया साथीहरू बस्यो, खिच्दैछु म। उता जानु त, उता जानु, उता जानु सबैजना मिडिया साथी सब।
होइन, जनताको पक्षमा
उहाँले गर्दा देश तथा विदेशतिर सम्मान
होइन है, साटो सत्य राष्ट्रको पक्षमा
अभियानहरू
ताली बजाएको बजाएकै है, ताली बजाएको बजाएकै, ताली बजाएको बजाएकै। ल देश र जनतालाई सधैँभरि प्रकाशमा राख्नु होला होइन, कसैको डर धम्कीमा नपरिकन होइन, कसैको प्रभाव र दबावमा नपरिकन है, निडर भएर निर्भीक भएर है भाइहरू, कसैको दबावमा नपरिकन, प्रभावमा नपरिकन जनतालाई प्रकाशमा राख्नु है। दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई ल कहिले पनि नडराइकन होइन, निष्पक्ष भएर हर्क साम्पाङको पक्षमा होइन, जनता र देशको पक्षमा है। ल भोलि हर्क साम्पाङ पनि बिग्रियो भने बिग्रियो नै हो भनेर गर्नुपर्छ, यता आउन लाउनुपर्छ। तर ढुङ्गा चाहिँ लेख्छु छुइनँ आज, अस्ति अलिक तालिम दिएको थिएँ अस्तिको दिन। ल आउनुहोस्, आउनुहोस् हजुर। ल सबैजनालाई हार्दिक सम्मान छ है मेरो। ल
त एन्टी लाइट पऱ्यो क्या,
thank you so much. ल ल है, ल एकदम राम्रो गर्नु, ल राम्रो गर्नु, उत्तरोत्तर प्रगति होस् सबैजनाको।
साह्रै एन्टी लाइट पऱ्यो क्या।
ल यता आउनु नानी, सबैजनाको प्रगति होस् ल है। निर्भीक भएर निडर भएर लोकतन्त्रलाई बचाइराख्नुपर्छ। पत्रकारले लोकतन्त्रलाई बचायो भने मात्रै बच्छ है। हस्, धन्यवाद छ। ल सबैजनालाई ल आउनुहोस् यता।
तपाईँ यता आउनु।
ल सबैजनालाई पत्रकारले लोकतन्त्रलाई बचाउनु
स्वर्णिम सर।
अध्यक्ष उता।
लोकतन्त्र बलियो बनाउनुपर्छ है पत्रकारले। हार्दिक सम्मान छ तपाईँलाई। ल आउनु न।
काममा रहनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ अलिकति सङ्क्रमणजीले चाहिँ छाता र सम्मान गरिराख्नु भएको छ। भन्दै ल ढाका।